इजरेल र हमास लडाकुहरूबीच भएको द्वन्द्वमा परेर मृत्यु भएका 10 नेपालीहरू इजरेल कसरी पुगेका थिए? अहिले कैयौँले यस्ता प्रश्न सोधिरहेका छन्। उनीहरूबाहेक त्यहाँ रहेका नेपालीहरू कसरी इजरेल पुगे र कस्ता व्यक्तिहरू इजरेल जाने गरेका छन्, यसबारे आज म चर्चा गर्दैछु। नेपालीहरू इजरेल जाने चारवटा वैधानिक बाटो छन्। एउटा भनेको G2G अन्तर्गत श्रम स्वीकृति लिएर नेपालीहरू केयर गिभरका रूपमा इजरेल जाने गरेका छन्। दोस्रो भनेको म्यान पावर एजेन्सी मार्फत श्रम स्वीकृति लिएर जान्छन्। तेस्रो भनेको व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर जान्छन् र चौथो भनेको लर्न एन्ड अर्न योजना अन्तर्गत हो। अहिले हमासको आक्रमणमा ज्यान गुमाएका 10 जना नेपालीहरू लर्न एन्ड अर्न योजना अन्तर्गत एक महिना अघि मात्रै इजरेल पुगेका थिए। उनीहरूसँगै सुदूरपश्चिम विश्वविद्यालयबाट इजरेल स्थित कृषि फार्ममा 49 जना गएका थिए। लर्न एन्ड अर्न योजना भनेको नेपालका कृषि पढेका विद्यार्थीहरू इजरेली दूतावासको सहजीकरणमा 11 महिनाका लागि इजरेल जाने कार्यक्रम हो। नेपाल स्थित इजरेली दूतावासका अनुसार यो लर्न एन्ड अर्न कार्यक्रम सन् 2013मा सुरु गरिएको थियो, जस अन्तर्गत करिब 3000 विद्यार्थीहरू इजरेल गइसकेका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवन मार्फत एक महिना अघि इजरेल पुगेका र अहिले त्यहीँ रहेका सुरज भण्डारी यसो भन्छन्।
सुरुमा कृषि तथा वन विज्ञान विश्वविद्यालयले एउटा फर्म खुल्यो। त्यो फर्ममा इन्ट्रेस्टेड को को हुनुहुन्छ उहाँहरूलाई आफ्नो फर्म भर्नलाई चाहिँ भनिएको थियो र त्यो फर्म हामीहरूले भर्यौँ र भरिसकेपछि नाम लिस्ट निस्कियो। नाम लिस्ट निस्केपछि इन्टरभ्यूको डेट भनेर चाहिँ तोकियो र त्यही डेटमा चाहिँ हामी रामपुर चितवनमा गएर इन्टरभ्यू दियौँ र इन्टरभ्यू दिइसकेपछि चाहिँ फेरि इन्टरभ्यूको पनि नाम लिस्ट आयो र उहाँहरूलाई चाहिँ पासपोर्ट बनाउनको लागि भनेर नोटिस आयो। पासपोर्ट पनि बनाइयो। पासपोर्ट बनाइसकेपछि मेडिकलको लागि भनेर चितवन भरतपुर हस्पिटलमा हामी मेडिकल गर्नको लागि गयौँ र त्यो मेडिकल गरिसकेपछि मेडिकलले फेरि अर्को लिस्ट निकाल्यो र मेडिकलबाट लिस्ट निक्लिसकेपछि टिकटको व्यवस्था गर्नु भन्यो र टिकटको व्यवस्था हामी आफैले 64,000 को हामीले टिकट चाहिँ लियौँ र टिकट लिइसकेपछि हाम्रो सेभेन्थ सेमेस्टरको एक्जाम चलिरहेको थियो र एक्जाम पनि सकिए लगत्तै 3-4 दिनको दिनमा ग्याप थियो र त्यसपछि सेप्टेम्बर 2मा हामी इजरायल दुबईको ट्रान्जिट हुँदै इजरायल आयौँ। इजरायल आउँदा सेप्टेम्बर 4 भइसकेको थियो। यसरी हामी एएफयु र आरएनआइटी इजरायल बिचको चाहिँ यो प्रोग्राममा अहिले इजरायलमा रहिरहेका छौँ।
श्रम स्वीकृति लिएर जान नपर्ने लर्न एन्ड अर्न योजना अन्तर्गत यो वर्ष 265 जना विद्यार्थीहरू काम गर्दै सिक्नका लागि कृषि क्षेत्रमा गएको सरकारी तथ्याङ्क छ। वैदेशिक रोजगार विभागका निर्देशक कविराज उप्रेती भन्छन्, गत आर्थिक वर्षमा म्यान पावर मार्फत 774 जना, केयर गिभरका रूपमा 1084 जना, व्यक्तिगत तर्फबाट 12 जनाले श्रम स्वीकृति लिएका छन्। उनका अनुसार म्यान पावर र व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर इजरायल जानेहरू धेरैजसो कृषि र कोही निर्माण क्षेत्रमा काम गर्न गएका छन्। अब कुरा गरौँ केयर गिभरको। नेपाल र इजरायल बीच केयर गिभरका रूपमा नेपाली नर्सिङ जनशक्ति लैजाने गरी 2077मा एउटा श्रम सम्झौता भएको थियो। त्यसकै आधारमा अहिले 4500 नेपाली केयर गिभरको रूपमा इजरायलमा कार्यरत भएको सरकारी तथ्याङ्क छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि बीबीसी न्युज नेपालीको सामाजिक सञ्जालमा रहेका आधिकारिक च्यानलहरू सब्सक्राइब गर्न नभुल्नुहोला।